आदरणीय भक्त भागवतहरू, आज हामी पोखराको विन्दबासिनी मन्दिरमा पुगेका छौँ। अत्यन्त प्रसिद्ध मन्दिर, पोखराको अत्यन्त प्रसिद्ध मन्दिर। यसको बाहिरी भागमा देखाउँछु तपाईँहरूलाई। यो पोखराको सानो भाग हेर्नुहोस्, कति राम्रो हरियाली डाँडाहरूको काखमा रहेको पोखरा। यति राम्रो ठाउँ छ, हरियाली छ, यति सुन्दर भवनहरू छ। डाँडापाखाको काखमा रहेको पोखराको बीच भागमा यो विन्दबासिनी मन्दिर म तपाईँहरूलाई देखाउन गइरहेको छु। विन्दबासिनी मन्दिरको भित्र गेटमा म प्रवेश गरेँ। हेर्नुहुन्छ, म सरस्वती भक्त भागवत देखाउँदैछु। विन्दबासिनी मन्दिर कति राम्रो छ। जय दुर्गे जय दुर्गे जय जय दुर्गे जय दुर्गे, विन्दबासिनी भगवानको जय, विन्दबासिनी भगवानको जय, विन्दबासिनी भगवानको जय। यति सुन्दर ठाउँमा, अत्यन्त उच्च ठाउँमा वरिपरि सहर छ, बसेको बजार बसेको छ, बिचमा अग्लो उचाइ ठाउँमा विन्दबासिनी भगवान बस्नुभएको छ। जय श्री हनुमानजीको उत्रेको छ। यहाँ गणेशजीको मन्दिर रहेको छ। मुसु। यसै गरी यहाँ घण्टहरू राखिएको छ। घण्ट पनि बजाउँदै जाउँ न होइन, भगवान्लाई प्रवेश गर्ने बेलामा। यति सुन्दर ठाउँ छ। अब यो मुख्य भगवानको मन्दिर यहाँ रहेको छ, विन्दबासिनीको मन्दिर। मुख्य मन्दिर यो है, मुख्य मन्दिर, विन्दबासिनीको मुख्य मन्दिर। यति सुन्दर ठाउँमा रहेको विन्दबासिनीको मन्दिर। विन्दबासिनी भगवानको जय, विन्दबासिनी भगवानको जय, विन्दबासिनी भगवानको जय। अब म पोखराको केही भाग देखाउँछु यहाँबाट। पोखरा सहरको, नेपालको पहिलो सहर काठमाडौँ, दोस्रो सहर पोखरा। यहाँबाट केही भाग देख्न सक्नुहुन्छ। पोखरा सहरको केही भाग तपाईँहरूले देख्न सक्नुहुन्छ। अत्यन्त रमणीय स्थलमा रहेको पोखरा सहर एकचोटि हामी हेर्न आउनुपर्छ है। पोखरा सहर कति राम्रो छ हेर्नुहोस् त। यहाँ अनेक किसिमका बेगनास ताल, रूपा ताल, फेवा ताल र यसै गरी विभिन्न किसिमका मठ मन्दिरहरू यहाँ पाइन्छ। यहाँ लगभग पोखरा पानी परिरहेकै हुन्छ। यो पालि चाहिँ आज चाहिँ अलिक गर्मी गर्मी पनि छ। कति राम्रो सौन्दर्य ठाउँ हेर्नुहोस् त पोखराको। हेर्नुहोस् यस्तो ठाउँमा यो विन्दबासिनीको मन्दिरको प्राङ्गणबाट मैले यो पोखराको सानो भागलाई देखाउन गइरहेको छु। अब हामी यसै गरी विभिन्न देवस्थल यहाँनिर स्थापना गरिएको छ, यहाँनिर आउँदैछन्। ल, अब यहाँ भगवान् लक्ष्मीनारायण भगवानको मन्दिर। यसै गरी राधाकृष्ण भगवानको मन्दिर मूर्ति, यसै गरी सीताराम भगवानको मूर्ति। कति राम्रो छ हेर्नुहोस्। सबै देवदेवताहरूलाई स्थापना गरेर बनाएको अत्यन्त पवित्र धाम यो विन्दबासिनी धाम। सारा भक्तहरू आउनुभएको छ। अति राम्रो यो मन्दिरको वरिपरि तपाईँलाई म घुमेर देखाउँदैछु। एकछिन धैर्य गरेर हेर्नुहोस् ल, आउन समय नपाएको भए पनि यति हेर्न पाउँदा पनि कृतार्थ हुन्छ। यहाँ हेर्नुहोस्, अग्लो ओम लेखिएको छ। यहाँ यति राम्रो झन्डा झुन्ड्याइएको छ। अब यहाँ चाहिँ यता यज्ञ मण्डप, यहाँ चाहिँ अब अनुष्ठान गर्ने, यज्ञ आदि गर्ने, होम आदि गर्ने ठाउँ यो बनाइएको छ। यसै गरी यहाँनिर अब शिवजीको मन्दिर छ यहाँभित्र। अब यहाँभित्र चाहिँ फोटो खिच्न पाइने छैन। यति राम्रो कलश यहाँ छ। यहाँ नन्दी, यति राम्रो कलश, यहाँ फोटो खिच्न पाइँदैन भनेको छ, मैले यहीँबाट लिएँ। शिव मन्दिर लेखेको छ नि हो। वरिपरि घुमेर मैले भक्त भागवतहरूलाई विन्दबासी भगवानको मन्दिरबाट सम्पूर्ण भक्तहरूलाई जय विन्दबासी भगवानको जय, विन्दबासी भगवानको जय, विन्दबासिनी भगवानको जय। अब यहाँ मैले अब चाहिँ विन्दबासी भगवानको दर्शन गरेर तपाईँहरूलाई दर्शन गराएर अब यो दर्शन गरेर कृतार्थ बन्नुहोस् नारायण। अब वरिपरि हेरेर भगवानको यहीँ यति राम्रो मन्दिरमा आएर विन्दबासिनी भगवानको जय जय जय।